You very much सबैजना आइदिनु भयो र विनोद दाइले जति भन्नुभयो त्यति डिजर्भ त गर्दैन जस्तो लाग्छ, अलिक धेरै नै तारिफ गरिदिनु भयो, बट स्टिल thank you. र मेरो टिमलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। मैले एज एन एक्टर म चाहिँ पढेर आएको होइन, त्यस्तो थ्योरिटिकल नलेज छैन मलाई चाहिँ। मैले जति गरेँ जति सिकेँ त्यही नै हो, एक्सपिरियन्स जति त्यति नै हो। तर मलाई अहिलेसम्म एज एन एक्टर काम गर्दाखेरि एकदमै हुन्छ नि फ्रिली काम गर्न पाएको र एज एन एक्टर ल एकदम सजिलो भयो काम गर्नलाई भनेको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हर्ष रिटर्न्स थियो। म दाइलाई पनि भनिरहेको हुन्छु धेरै नै। र यो सेकेन्ड फिल्म र यसको त अझ मेरो टिम पनि एकदमै बलियो भएको भएर सबैजना पढेर आउनुभएको, उहाँ त अब अस्करको क्याम्पस चिफ भनेपछि मैले कुरै गर्नु पर्दैन, मेरो को एक्टर सबैजना पढ्नु भएको। सो एज एन एक्टर चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै धेरै कुरा सिक्न पाएँ यो फिल्मबाट चाहिँ। Thank you मेरो टिमलाई, मेरो को एक्टरलाई जसले मेरो काम एकदम इजी बनाइदिनु भयो र म सबैजना टिमलाई, प्रड्युसर, डिरेक्टर र सबैभन्दा मेन कुरा चाहिँ मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर मेरो एकदम नजिकको मान्छेहरूले पनि बिलिभ गर्नुभएको थिएन होइन, तर विनोद दाइले बिलिभ गरेर लिइदिनु भयो, त्यसको लागि thank you very much. So that मैले एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउन पाएँ, त्यसको लागि thank you very much Vinod दाइलाई। त्यही नै हो।
तपाईँहरूले ट्रेलरमा समावेश गरेका केही संवादहरूलाई लिएर चाहिँ अलिक बढी विवाद आइरहेको छ होइन, स्वस्तिमाले बोलेका संवादहरूलाई लिएर। खासमा त्यो रियलिस्टिक भए चाहिँ त्यो हो, त्यो आम जनजीवनमा बोलिने कुराहरू हुन्, तर स्वस्तिमाले जुन रूपमा प्रेजेन्ट गर्दा चाहिँ अलिक बढी त्यसले चाहिँ नेगेटिभ भाइब्स क्रिएट गरिरहेको थियो कि भन्ने चाहिँ अडियन्सहरूको केही कमेन्ट्सहरू होइन। खासमा त्यो ट्रेलरमा संवाद आवश्यक थियो थिएन, अथवा त्यसरी नै राख्नुपर्ने थियो कि, किनभने हामीले अरू फिल्ममा हेर्दा अथवा ट्रेलरमा हेर्दा चाहिँ सेन्सरबाट ती शब्दहरू चाहिँ हटाएर आउँछ होइन, बिट लगाएर आउँछ, तपाईँहरूले त्यो पनि युज गर्नु भएको थिएन, के थियो त्यो सेन्स चाहिँ?
त्यो संवादहरू चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यू भन्छु है। हामीले सिनेमालाई चाहिँ मिरर अफ सोसाइटी, सोसाइटीको एउटा मिरर हो भन्छौँ र हामी चाहिँ धेरै साहित्यहरू पनि पढ्छौँ। म त एकदम बीपी कोइरालाको एकदम बढी फ्यान, म बीपी कोइरालालाई एकदम बढी पढ्छु। बीपी कोइरालाको साहित्यहरू पढ्दाखेरि तपाईँले त्यसमा हेर्नु हो भने त्यसमा यति यस्ता यस्ता संवादहरू छन् जुन संवादहरू सायद फेरि यो जुन अडियन्सले नेगेटिभ भनिरह होला त्यो अडियन्सलाई त अझै त्यो पाच्य हुँदैन होला, यसमा त केही पनि छैन। मैले के चाहिँ भन्न खोजेँ भने सिनेमालाई हामीले एकदम धेरै आइडियोलोजी बनायौँ कि, एकदम आदर्शको स्क्रिन बनायौँ कि, जहाँ चाहिँ हामी चिल्लो चाप्टो राखेर हाम्रा आफ्ना रियल कुराहरू चाहिँ लुकाउन खोज्यौँ क्या। जहिले पनि हामी जे छौँ जस्तो छौँ, हाम्रो सेटिङ कस्तो छ, त्यो सेटिङलाई चाहिँ बडो क्रिएटिभली आर्टिस्टिकली हामीले त्यो सेटिङलाई यदि मजासँग सिनेमाको थ्रु राखिदिन सक्यौँ भने हाम्रो आउने जेनेरेसनले हाम्रो सिनेमा हेर्दाखेरि एउटा राम्रो चिज प्रिजर्भ भएको भेटोस् के, हाम्रो समाज भेटोस्। आउने जेनेरेसनले सिनेमा हेर्दाखेरि के चाहिँ नहोस् भन्दा सबै चिल्लो चाप्टो सबै के अरे पाउडर लगाएर एकदमै उ गरिएको होइन, जहाँ चाहिँ आफ्नो समाज चाहिँ नदेखियोस् र त्यो प्रिजर्भेसन पनि गलत होस्। र हाम्रो सिनेमा हेर्दा भोलिको 10 वर्षपछि 50 वर्षपछि सिनेमा हेरिसकेपछि एउटा जेनेरेसनले चाहिँ हाम्रो समाज चाहिँ हेर्न पाउँछ भन्ने दृष्टिकोणले हामीले चाहिँ केही यस्ता मिठा मिठा कुराहरू खोज्यौँ, जुन कुरालाई चाहिँ यदि कसैले भल्गर भन्छ भने म चाहिँ त्यसलाई भल्गर भन्दिनँ। त्यो चाहिँ भल्गर भन्दा पनि एउटा त्यो हाम्रो एउटा मिठास हो भन्छु म चाहिँ। त्यो तपाईँ हाम्रो मिठास हो। म बाहिर बोल्दाखेरि साथीहरूसँग तपाईँहरूसँग कसरी बोलिरहेको हुन्छु होइन, that is my sweetness, that is your sweetness होइन। त्यो स्विटनेसलाई चाहिँ हामीले सिनेमामा भल्गरको रूपमा नलिदिउँ त्यसलाई। अनि अर्को कुरा अन्त मलाई केही अगाडि एकजना पत्रकार साथीले नै फोन गर्नुभएको थियो कि, अनि उहाँले नै फोन गर्नुभयो, मलाई अचम्म पनि लाग्यो किनभने अभिव्यक्ति स्वतन्त्रताको जसले नारा बोक्नु पर्थ्यो उहाँले नै फोन गरेर किन ट्रेलरलाई सेन्सर गर्नु भएन भन्ने प्रश्न गर्नुभयो। बडा दुःख लाग्दो कुरा चाहिँ तपाईँ हामीले जसले आर्टको एप्रिसिएसन गर्छौँ, जसले आर्टमा विश्वास गर्छौँ, जसले सिनेमालाई चाहिँ एउटा साहित्यको रूपमा विश्वास गर्छौँ भने सिनेमाको मेकिङ कस्तो छ, फर्म कस्तो छ, त्यो फर्म अनुसार ती कुराहरू कतिको डाइजेस्टेबल छन् छैनन् भन्ने कुरा चाहिँ विचार गऱ्यौँ भने चाहिँ I think I am totally right, हामीले चाहिँ गलत गरेका छैनौँ।
भोलि सेन्सरले के गर्ला दाइ?
सेन्सरको कुरा चाहिँ त्यो प्रश्न मलाई पनि पहिला पनि सोधेको थियो, सेन्सर ट्रेलरमा गर्नुपर्छ भन्ने अनेस्टली मलाई थाहा थिएन, अनेस्टली थाहा थिएन। मैले उहाँलाई पनि भनेको थिएँ एकजना साथीलाई, पत्रकार साथीलाई नै, मलाई थाहा छैन। उहाँले चाहिँ प्रिन्सिपल भएर तपाईँलाई थाहा भएन भन्नुभयो होइन। प्रिन्सिपल म चाहिँ फिल्म मेकिङको प्रिन्सिपल, म फिल्मको मेकिङका प्रिन्सिपल पढाउने हो होइन। मैले पोलिसी पोलिटिक्स के गइरहेछ डेफिनेटली थाहा पाउनुपर्छ, अवेर हुनुपर्छ, तर कतिपय कुराहरू चाहिँ हामीलाई पनि बोलाइनुपर्छ, हामीलाई पनि थाहा दिनुपर्छ। मैले पनि भन्न पाउँथेँ नि त, यति ठुलो कलेजमा पनि तपाईँहरूले जानकारी दिन सक्नु भएको छैन भने अरूले के थाहा पायो होला त होइन। यदि त्यो भएको भए म त्यो प्रोसेसबाट जान्थेँ होला, त्यसका केही रिजर्भेसन हुन्थ्यो होला, डेफिनेटली त्यो रिजर्भेसनमा बसिन्थ्यो। तर फेरि चिठी पनि आयो, हामीले त्यसलाई एक्सेप्ट पनि गरेका छौँ, बिप पनि लगायौँ कतिपय ठाउँमा, हलहरूमा हामीले बिप लगाएर दिएका छौँ, टिभीमा हामीले बिप लगाएको, बिप इन the sense टिभीमा हामीले दोस्रो अर्को ट्रेलर बनाएर दियौँ। हामीले के सोच्यौँ भन्दा अब समाज वा राज्य जस्तो छ, राज्य जस्तो राज्यमा बसिएको छ त्यही अनुसार आफूले अलिअलि कम्प्रोमाइज पनि गर्नुपर्छ जस्तो लाग्यो। अनि अलिकति तपाईँले भने जस्तो बिप चाहिँ लगाइयो धेरै ठाउँमा, सेन्सर चाहिँ भयो।
अर्को चाहिँ ठिक छ दाइ, thank you so much यो क्लियरिफिकेसनबाट। स्वस्तिमालाई मेरो अर्को चाहिँ होइन, यस्तो तपाईँका जति पनि फिल्महरू आए होइन, मल्टी स्टार फिल्महरूमा तपाईँलाई देखियो, तपाईँको क्रेज त्यहाँबाट बन्यो होइन, यति राम्रो फ्यान फलोवर्स छ, फिल्म एक्लै बोक्न सक्छु भन्ने आँट छ?
तपाईँहरूको मैले कुरै बुझ्दिनँ, एक्लै बोक्ने मल्टी स्टारर भनेर मैले कहिले बिलिभै गर्दिनँ यो कुरा। मैले कहिले पनि अरू फिल्म गर्दाखेरि पनि मैले जस्तो छक्का पन्जा गरेँ, नाइन भन्नु फाइभ गरेँ, यो फिल्म गर्दा मैले मेरो मल्टी स्टारर हुनुहुन्छ भनेर मैले गरेको होइन र यो फिल्ममा म सोलो हुन्छु भनेर गरेको होइन। सोलोमा बिक्ने दाउसम्म त्यो केहरू पनि पढिरहेको थिएँ मैले। It's very disrespectful, कोही आर्टलाई पनि डिसरेस्पेक्टफुल एउटा एक्टरको होइन, because त्यो म सोलो बिक्छु कि म मल्टी स्टारर भयो भने मेरो साइड साइडमा एकदम मेरो भयङ्कर एक्टरहरू हुन्छ, सो that मलाई यो फिल्म हिट हुन सजिलो हुन्छ भनेर म त्यो सोचेर कहिले पनि काम गर्दिनँ। मलाई यो क्यारेक्टर मन पऱ्यो भने, अरू यो टिमसँग मलाई काम गर्न मन पऱ्यो भने, यो फिल्म मन पऱ्यो भने म गर्ने। मलाई किन सोलो फिल्महरू अरू चाहिँ आएन होला र? मलाई मन परेन, मलाई टिम मन परेन होला कि मलाई स्क्रिप्ट मन परेन होला, त्यही भएर गरिनँ। मलाई फिल्म मन पऱ्यो, म यो फिल्ममा चाहिँ म सोलो हुन्छु त्यो भनेर सोचेर मैले गरेकै होइन। जस्ट मलाई फिल्म मन पऱ्यो, मैले डिफ्रेन्ट साइड देखाउन पाएँ एज एन एक्टर। मेरो लागि तपाईँ ट्रेलर आउँदा नै मलाई यति धेरै एप्रिसिएट गरिराख्नु भएको छ, यति ठुल्ठुलो मान्छेहरूले मलाई फोन गरिदिनु भयो होइन, यति मन पऱ्यो भनेर, त्यो नै मेरो लागि ठुलो कुरा हो। भोलि गएर फिल्म सुपर हिट हुन्छ, कमर्सियली हिट हुन्छ हुँदैन भन्ने, एक्सक्युज मी, हुन्छ हुँदैन भन्ने कुरा मलाई खासै माइने राख्दैन। अहिले चाहिँ मलाई यति धेरै अप्रिसिएसन पाइरहेको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र भोलि अर्को फिल्म फेरि मल्टी स्टारर गरौँला, फेरि त्यसपछि नेक्स्ट फेरि म सोलो मुभी गरौँला, त्यो कुरा चाहिँ खासै इम्पोर्टेन्स राख्दैन मेरो लाइफमा चाहिँ as an actor.
As an actor त नराख्ला, तर तपाईँले भन्नुभयो नि भोलि करियर के अरे कमर्सियल हिसाबले फिल्म चल्ला नचल्ला भन्ने तपाईँले जुन वर्ड युज गर्नुभयो, अहिले त त्यहाँ नै हुनुहुन्छ, कमर्सियल हिसाबले चलेन भने त गाह्रो होला भोलि।
अभियसली अब प्रड्युसरले मेरो लागि त अभियसली प्रड्युसरले पैसा कमायो भने मेरो लागि त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन। भोलि गएर मैले बोनस पाउने होइन, त्यही पनि अभियसली फिल्म चल्यो भने त म यति खुसी हुन्छु, मेरो दिनुहुन्छ अरे झन् झन् ठुलो कुरा भयो होइन। सो त्यो भयो भने त अभियसली मेरो लागि फिल्म चल्यो भने नचल्यो मैले काम गरेँ भन्ने त होइन, तर मैले भन्न खोजेको कुरा चाहिँ भोलि कमर्सियली हिट होला नहोला, तर अहिले नै मैले यति धेरै अप्रिसिएसन पाइरहेको छु भनेर त्यो हिसाबले भन्न खोजेको।
किनभने अरू चलचित्रभन्दा सायद हामीले पनि तपाईँलाई एप्रिसिएसन गरेको फिल्म हो यो चाहिँ होइन, कामको हिसाबले चाहिँ।
एक्ज्याक्टली त्यही, एक्ज्याक्टली
सो तपाईँले गरेका चलचित्रभन्दा फरक छ यो चलचित्र होइन, तपाईँलाई देखाइएको प्रेजेन्टेसन तपाईँलाई फरक छ होइन, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो बुलबुलसँग यो पात्रसँग?
हजुर, एकदमै एकदमै राम्रो एक्सपिरियन्स। मैले आजसम्म पनि यो प्रमोसनमा आइपुग्दा पनि यति धेरै यति धेरै कुरा सिक्न पाइरहेको छु होइन। मैले अघि भने मैले पढेर आएको होइन, कति कुरा मलाई पनि पढ्न मन थियो, सिक्न मन थियो, थिएटरमा कस्तो हुँदो रहेछ एक्सपिरियन्स गर्न मन थियो, तर त्यो कहिले पनि गर्न पाएन। तर वर्कसपको पिरियडमा चाहिँ विनोद दाइले मलाई यति धेरै कुरा सिकाउनु भयो हुन्छ, मलाई एउटा प्रपर क्लास चाहिँ दिनुभएको जस्तो भएको थियो कि मैले क्लास लिएन, मलाई पैसा पनि दिनु पर्ने, इनफ्याक्ट उहाँले मलाई पैसा दिनुभयो, तर उहाँले मलाई क्लास पनि दिनुभयो कि। सो त्यो वर्कसपमा पनि यति धेरै कुराहरू सिक्ने मौका पाएँ उहाँहरूसँग। उहाँ त मास्टर्स गर्नुभएको होइन, कति कुरा अब म एज अ एक्सपिरियन्सको हिसाबले हेर्नु भने म उहाँभन्दा धेरै एक्सपिरियन्स होला फिल्मको, फिचर फिल्मको हिसाबले, तर जति उहाँले पढेर आउनु भएको छ त्यो मैले कहिले नदेखेको नसुनेको कुराहरू उहाँले मलाई सिकाइदिनु भयो, अरू को एक्टर्सहरू पनि। र त्यो कलेजमा जाँदाखेरि त्यो भाइबै डिफ्रेन्ट हुने चाहिँ हाम्रो अस्कर कलेजमा हुन्थ्यो वर्कसप, हामीले अलमोस्ट 2 मन्थ जति वर्कसप गऱ्यो। टेम्पो कहिले पनि चलाउँदैन थियो होला म, त्यो टेम्पो चलाउने एक्सपिरियन्स गर्नु पाएँ र धेरै कुराहरू, धेरै राम्रो राम्रो कुराहरू सिक्न पाएँ जुन चाहिँ अहिले मैले भनेर साथै छैन। सो मैले अघि भने टिमलाई एकदमै thank you भन्न चाहन्छु, मनभित्रबाट चाहिँ एकदमै अट्याचमेन्ट भइसकेको छ टिमसँग चाहिँ। सो त्यही नै हो।
जस्तो मुकुन्द होइन, म अर्को कुरा चाहिँ हामी I think स्वस्तिमाले कुरा गरेको थियो तपाईँको बारेमा, एकदमै राम्रो कलाकार भनेर प्रशंसा गरेको छ अभिनयको हिसाबले स्वस्तिमाले एकपल्ट हाम्रो कुराकानी हुँदा होइन। फिचर फिल्म तपाईँको डेब्यु फिल्म होइन, पढाइ र काम गराइमा फरक के हुन्छ खास?
हामी जब फिल्डमा जान्छौँ होइन, फिल्डमा गइसकेपछि अब त्यो मार्केटको कुराहरू, दुनियाँ दिवाना होइन, त्यो हामीलाई थाहा हुँदैन होइन। र एक्टिङ भनेको त लर्निङ प्रोसेस हो होइन, हामी लर्न गरिराख्ने हो, जहिले पनि पढिराख्ने हो, सिकिराख्ने हो, भोग्दै जाने होइन। पढाइले खासै म्याटर चाहिँ राख्दैन पक्कै पनि होइन, त्यो डिग्री आफ्नो ठाउँमा छ होइन, त्यो एउटा समाजले पनि एउटा एकाडेमिक क्वालिफिकेसन राखिदिन्छ नि त हाम्रो होइन समाजमा, त्यसले गर्दाखेरि मात्रै मैले पढ्ने मौका पाएँ, पढेँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर पढाइले नै राम्रो एक्टिङ गर्न सक्छ भन्ने चाहिँ पक्कै होइन।